कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। भूकम्पले भत्किएका 700 सामुदायिक विद्यालय पुनर्निर्माण गर्ने भनेको सरकारले यो वर्ष 5वटा विद्यालयको पुनर्निर्माणको काम सुरु गर्यो। पुनर्निर्माणको गति नबढे विद्यार्थीलाई झनै शास्ति हुने। संघीय गठबन्धनको राजधानी केन्द्रित आन्दोलनलाई समस्या समाधानको अवसरको रूपमा उपयोग गर्नुपर्ने विश्लेषकहरूको सुझाव। संघीय गठबन्धनका मागका विषयमा छलफल गर्न भोलि सर्वदलीय बैठक आह्वान। ऊर्जा क्षेत्रमा बजेट रकम विनियोजनको मात्रा बढे पनि नतिजामुखी काम अझै भएन। स्थानीय स्तरमा सहमति जुटेपछि 7 वर्ष वृद्ध खिम्ती ढल्केबर प्रसारण लाइन निर्माणको काम फेरि सुरु। सिरियाको सरकारी नियन्त्रणमा रहेका तार्तुस र जावलेह सहरमा श्रृङ्खलाबद्ध विस्फोट, 100 भन्दा बढी मानिसको मृत्यु। र निलम्बनमा रहेको क्यानको निर्वाचित समिति वैधानिकता खोज्दै अदालत पुगेको 5 महिनामा पनि कुनै फैसला भएन। न्यायाधीश अभावले मुद्दाको किनारा समयमै लाग्न सकेन।
प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसका मुद्दा र आन्दोलनरत संघीय गठबन्धनका मागका विषयमा छलफल गर्न भोलि सर्वदलीय बैठक बोलाउनु भएको छ। बैठकमा आन्दोलनरत मधेस केन्द्रित दलहरूसहित व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई निमन्त्रणा गरिएको छ। बैठकमा मधेसका मुद्दा र आन्दोलनरत दलहरूका माग वार्ताबाट समाधान गर्ने विषयमा छलफल हुने प्रधानमन्त्रीका प्रेस सल्लाहकार प्रमोद दाहालले जानकारी दिनुभयो। यसैगरी बैठकमा समसामयिक राजनीतिका बारेमा पनि दलहरूबीच छलफल हुनेछ। बैठक भोलि बिहान 10:30 बजे सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बस्ने तय भएको छ। संविधानको महत्वपूर्ण बुँदाहरूमा असहमति राख्दै आन्दोलनरत मधेसी र आदिवासी जनजाति आबद्ध संघीय गठबन्धनले आफ्नो आन्दोलन राजधानी केन्द्रित गरेको छ। तराई मधेसमा आन्दोलनरत मधेसी मोर्चाले गठबन्धन बनाएर राजधानीबाटै सरकारलाई दबाब दिन खोज्नुलाई समस्या समाधानको अवसरको रूपमा उपयोग गर्नुपर्ने सुझाव राजनीतिक विश्लेषकहरूले दिएका छन्।
अन्तरिम संविधानमा रहेको अधिकार समेत खोसेर नयाँ संविधान जारी गरिएको आरोप लगाउँदै संघीय गठबन्धन आन्दोलित छ। यही माग बोकेर संविधान सभा बहिष्कार गर्दै नाकाबन्दी, दसगजा केन्द्रित प्रदर्शन र छिमेकी मुलुक भारतको सहयोग लिन मधेसी मोर्चा नयाँ दिल्लीसम्म पुग्यो। तर सरकार र आन्दोलनरत पक्षबीच ठोस सहमति जुट्न सकेन। मोर्चा आन्दोलनको स्वरूप परिवर्तन गर्दै राजधानी केन्द्रित आन्दोलनमा आइपुगेको छ। राजनीतिक विश्लेषकहरू यस्तो परिस्थितिलाई सरकार र आन्दोलनरत पक्षबीच संवादबाट समस्या समाधानको लागि महत्त्वपूर्ण अवसरको रूपमा व्याख्या गर्छन्।
सत्तालाई नै दबाब दिने ढङ्गले जुन आन्दोलन सुरु भयो र त्यसमा आदिवासी जनजाति पनि जोडिए, यो सकारात्मक पक्ष हो। अब मेरो विचारमा यो कहाँबाट सुरु गर्नुपर्छ भन्दा जहाँ गएर वार्ता टुटेको छ, धागो जहाँ चुडियो ती जोडेर अगाडि बढ्नुपर्छ।
आन्दोलनमा रहेका दलहरूलाई के कुरा मान्य हुन सक्छन्, आन्दोलनमा नरहेका दलहरूलाई सरकारलाई के कुरा मान्य हुन सक्छन्, त्यो एउटा साझा बिन्दु खोज्ने हो, त्यो संवाद मार्फत नै खोजिन्छ।
एजेन्डालाई मात्र झट्ट हेर्दा तत्काल वार्ताबाट समाधान होला जस्तो नदेखिए पनि दुवै पक्ष वार्तामा बस्न तयार भएको देखिन्छ र यस्तो अवस्थालाई सरकारले अवसरको रूपमा स्वीकार गरी पहल कदमी लिए राजनीतिक अस्थिरताको यात्रा स्थिरतातर्फ उन्मुख हुने सङ्केतहरू देखिएका छन्।
अन्य जातिका मानिसहरूको पनि समर्थन लिनुभयो, ए यो त जायज हो, त नेपालको हितमा छ भनेर सबैको लाग्यो भने मात्रै त्यो माग पुरा हुने हुन्छ। तर कसैलाई पन्चाएर कसैको विरोध गरेर सद्भाव खलबल्याउने किसिमका केही चाहिने त्यस्ता अभिव्यक्तिहरू हुन्छन् भने ती अभिव्यक्तिहरूलाई नियन्त्रण पनि उहाँहरूले गर्नुपर्छ।
समाजका विभिन्न तह र तबकाका मानिसहरू पनि यो आन्दोलनमा जोडिँदाखेरि चाहिँ यसले आन्दोलनको तीव्रता कम देखिए पनि आन्दोलनको स्वीकार्यता वा त्यसप्रतिको एउटा जुन हिजोको नकारात्मक भावना चाहिँ हट्ने अवस्था मैले देखेको छु।
संवादले सम्बन्धलाई प्रगाढ पार्छ भन्ने आधारमा सरकारले वार्ताको पहल गर्ने र आन्दोलनरत पक्षले पनि मुलुकको समस्या समाधानमा जिम्मेवारी महसुस गर्न सके समाधान धेरै टाढा छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ दशरथ राई, काठमाडौँ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको आदिवासी जनजाति दल सम्बद्ध संघीय गठबन्धनले आज किर्तिपुरमा विरोध र्यालीको आयोजन गरेको छ। नेवारी समुदायको घना बस्ती भएको किर्तिपुरको नयाँ बजारमा गठबन्धनले विरोध र्याली गरेको हो। बल्खुबाट निकालिएको र्याली किर्तिपुरमा गएर कोर्ट सभामा परिणत भएको थियो। वक्ताहरूले संविधानको संशोधन गरेर माग सम्बोधन गर्न सरकारलाई आग्रह गरेका थिए। त्यसैगरी सरकारले कालोबजारी, महँगी, बेरोजगारी जस्ता समस्या समाधान नगरेको भन्दै वक्ताहरूले सरकारको आलोचना गरेका थिए।
सबै पहिचानको आधारमा र यो सङ्घीय संरचना अन्तर्गत राज्यको यो स्वायत्तताको अधिकार सहित अधिकार सम्पन्न प्रदेशहरूको जबसम्म यो पहिचानको आधारमा निर्माण हुँदैन, यसको स्थापना सरकारले चाहिँ ग्यारेन्टी सुनिश्चित गर्दैन, तबसम्म चाहिँ हाम्रो चाहिँ आन्दोलन जारी हुन्छ।
यसै सन्दर्भमा संघीय गठबन्धनको विरोध कार्यक्रममा सहभागीहरूलाई हामीले सोधेका छौँ, तपाईहरूले उठाएका मागलाई कसरी सम्बोधन गर्न सकिन्छ? हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
जुन किसिमको रङभेदी एकल पहिचानको मात्रै संविधान जारी गर्नुभएको छ, त्यसलाई उहाँहरूले पुनर्विचार गर्नुहोस् र तुरुन्त यसलाई पुनर्लेखन गर्नुहोस्, तब मात्र यो समस्याको समाधान हुन्छ, नत्र भने यो आन्दोलन निरन्तर चलि नै रहन्छ।
ऐतिहासिक थातथलोको रूपमा ऐतिहासिक पृष्ठभूमिको आधारमा लिम्बुवान राज्य हुनुपर्छ भनेका हौँ।
राज्यको तर्फबाट आन्दोलनप्रति सकारात्मक दृष्टिकोण राख्नु पर्यो। यो अनावश्यक रूपमा घोचपेच गर्ने, यसलाई तपाईँको के भन्दाखेरि चाहिँ भड्काउनको लागि कोसिस गर्ने, यो खालको चाहिँ मुख्य प्रधानमन्त्रीज्यूबाट जुन काम भइरहेको छ यो बन्द गर्नु पर्यो।
पहिचान सहितको सङ्घीयता लोकतान्त्रिक गणतन्त्र हो। यसको किन चाहिएको छ भने अहिलेसम्म हामीले भाषा हाम्रो संस्कृतिको जगेर्ना गर्नलाई सरकारले त्यति गरेको छैन।
शेर्पाहरूको ऐतिहासिक थातथलोको संरक्षण गर्दै र इतिहास र चाहिँ भाषाको र सभ्यताको संरक्षण गरेर संविधानमा सम्बोधन गरेर संविधानमा लिपिबद्ध गरेर
समानुपातिक समावेशिता चाहिँ संविधानमा जुन किसिमले अन्तरिम संविधानले त्यसलाई अगाडि बढाएको थियो सोही अनुरूप चाहिँ यो जारी भएको संविधानमा आउनु पर्यो भन्ने हो।
कञ्चनपुरदेखि लिएर चितवनसम्म, नवलपरासीसम्मको हाम्रो थरो संयुक्त प्रदेश हुनुपर्छ। पहिचान र सामर्थ्यको आधारमा हाम्रो भाषा मिल्छ, हाम्रो संस्कृति मिल्छ।
भूकम्पले भत्किएका 700 सामुदायिक विद्यालय पुनर्निर्माण गर्ने भनेको सरकारले यो वर्ष बल्ल 5वटा विद्यालयको पुनर्निर्माणको काम सुरु गरेको छ। सरकारले पुनर्निर्माणको गति बढाउन नसक्ने हो भने अस्थायी टहरामा पढ्नुपर्ने विद्यार्थीको समस्या झन लम्बिन सक्छ।
भक्तपुर दरबार स्क्वायरको श्रीपद्म उच्च माध्यमिक विद्यालय भवन शिक्षा विभागबाट 6 किलोमिटरको दूरीमा छ। यो विद्यालयमा त भूकम्पले भत्किएको भग्नावशेष समेत हटाइएको छैन। पुनर्निर्माणको त कुरै छोडौँ। 1700 विद्यार्थी पढ्ने 93 वर्ष पुरानो यो विद्यालयको भवन पुनर्निर्माण गर्ने विषय अझै टुङ्गो लागेको छैन।
विनाशकारी भूकम्पले भड्केको छ र यहाँ बनाउनको लागि धेरैहरू डाटाहरू आइसकेको छ, तर अहिलेसम्म पनि कसले बनाउने के गर्ने भन्ने कुनै टुङ्गो लागेको छैन, अन्यलमा छ। र यसले गर्दाखेरि हाम्रो यहाँ बिहानदेखि चाहिँ 5 बजीसम्म पढ्ने जुन 1700 विद्यार्थीहरू अन्यलमा रहेको छ।
भक्तपुरको श्रीपद्म उच्च मावि मात्र होइन, भूकम्पले भत्किएका 14 विद्यालयको अवस्था उस्तै छ।
जस्ताको टहरामा बसेर पढ्दाखेरि निकै गाह्रो भइरहेको छ। गर्मीको बेलामा गाह्रो हुन्छ पढ्नको लागि।
शिक्षा मन्त्रालयका अनुसार भूकम्पका कारण देशभरिका 5300 वटा सामुदायिक विद्यालय पूर्ण रूपमा क्षति भएका छन्। तीमध्ये मन्त्रालयले यस वर्ष 700 वटा विद्यालय पुनर्निर्माण गर्ने घोषणा गरेको थियो भने भूकम्प प्रभावित 14 जिल्लाका विद्यालय पुनर्निर्माण आयोजनाका लागि 2 अर्ब 20 करोड रुपियाँ छुट्याएको छ। आयोजनाले अहिलेसम्म ललितपुरका 5वटा विद्यालयको पुनर्निर्माणको काम सुरु गरेको छ भने विभिन्न जिल्लाका 39वटा विद्यालय भवनको ठेक्का लगाएको छ।
यो आर्थिक वर्षभित्रमा टेन्डर भइसक्छ र त्यसमध्ये पनि 5वटा ललितपुरको 5वटा विद्यालयको चाहिँ शिलान्यास भइसक्यो र त्यसको काम चाहिँ त्यो बिडर छान्ने काम अर्थात् त्यो चाहिँ निर्माण व्यवसाय छान्ने काम पनि सकिसकेको। बजेटको हिसाबले गर्ने भने 60देखि 70 करोडसम्म जान सक्छ, किनभने पहिला सुरुमा चाहिँ ती निर्माण व्यवसाय छानिसकेपछि निर्माण सुरु गर्नु अगाडि हामीले मोबिलाइजेसन मात्र दिन्छौँ।
जेनतेन विद्यालय पुनर्निर्माण आयोजनाले काम सुरु गरे पनि 12 अर्ब खर्च गर्नुपर्ने शिक्षा विभागले अहिलेसम्म काम सुरु गर्नै सकेको छैन। 3 वर्षमा पुनर्निर्माण गरिसक्ने भनेको सरकारले अहिलेकै अवस्थामा काम गराउने हो भने 7 वर्षमा पनि सम्पन्न हुन मुस्किल देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
भूकम्प प्रभावित जिल्लाहरूमध्ये केही ठाउँमा फाटफुट्ट रूपमा विद्यालय पुनर्निर्माण गरिए पनि अधिकांश जिल्लामा अझै पनि अस्थायी टहरामै पठन पाठन हुँदै आएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विद्यालय पुनर्निर्माणका लागि पठाएको रुपैयाँ समेत शिक्षा मन्त्रालयले खर्च नगरी फिर्ता पठाउँदा विद्यालयको पुनर्निर्माण अझै अनिश्चित छ। भत्किएका विद्यालय र पठन पाठनको अवस्था बुझ्न आज काभ्रे, दोलखा, धादिङ र गोर्खा जिल्लाका हाम्रा सहकर्मीहरू केही विद्यालयमा पुगेका थिए।
म अहिले गोर्खा सदरमुकाम स्थित बाल मन्दिर माध्यमिक विद्यालयको प्राङ्गणमा छु। बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट गोर्खा जिल्लाको 457 विद्यालयका 3052वटा कक्षा कोठाहरू पूर्ण रूपमा क्षति पुग्यो। अहिलेसम्म पनि भत्किएका विद्यालयहरूको पुनर्निर्माण हुन नसक्दा विद्यार्थीहरू अस्थायी टहरामा पढ्न बाध्य छन्।
दोलखाका 45,000 भन्दा बढी विद्यार्थी यतिखेर चर्को घाममा जस्ताको अस्थायी सिकाइ केन्द्रमा पढिरहेका छन्। कहिले घाम, कहिले पानी, कहिले हावाहुरी र कहिले चिसोका कारण उनीहरूको पठन पाठन प्रभावित हुँदै आएको छ। सरकारले पुनर्निर्माण अभियान थाले पनि विद्यालय पुनर्निर्माण भने अहिलेसम्म हुन सकेको छैन, जसका कारण बालबालिकाको सिकाइ झन कमजोर हुँदै गएको छ।
म अहिले काभ्रेको बनेपा स्थित आजाद माविमा छु। गत सालको भूकम्पमा परी विद्यालय भवन भत्किएपछि अहिले विद्यार्थीहरू यस्ता चित्राले बारेको टहरा मुनि बसेर पढिरहेका छन्। जिल्ला दैवी प्रकोप उद्धार समितिको तथ्याङ्क अनुसार 292वटा विद्यालयहरू पूर्ण रूपमा क्षति भएका छन् भने 132वटा विद्यालयहरू आंशिक रूपमा क्षति भएका छन्।
भूकम्पका कारण धादिङ जिल्लाका 318वटा विद्यालयका झन्डै 4000 कक्षा कोठाहरू पूर्ण रूपमा क्षति भएको थियो। सरकारले पुनर्निर्माण नगरिदिँदा अझै पनि धादिङ जिल्लाका विद्यार्थीहरू यसै गरी अस्थायी टहरामा नै बसेर पढ्न बाध्य भएका छन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कालोबजारी नियन्त्रण सम्बन्धी कानून किन कमजोर बनाइएको होला? ए सत्ता पक्षको नियत खराब भएर, बी प्रतिपक्ष सशक्त नभएर र सी नागरिक आवाज कमजोर भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सत्ता पक्षको नियत खराब भएरमा 50%, बी प्रतिपक्ष सशक्त नभएरमा 25% र सी नागरिक आवाज कमजोर भएरमा पनि 25% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, भूकम्पले भत्किएका विद्यालयको पुनर्निर्माणले गति लिन नसक्नुको कारण के होला? ए प्रशासनिक ढिलासुस्ती, बी राजनीतिक खिचातानी र सी झन्झटिलो प्रक्रिया। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सूचना तथा संचार सम्बन्धी उच्च स्तरीय समितिले संचार माध्यमलाई स्वरोजगार, साना मझौला र ठूलो लगानीका आधारमा वर्गीकरण गरी संचार माध्यमलाई संचार उद्योगका रूपमा मान्यता दिन प्रस्ताव गरेको छ। प्रस्तावित आम संचार नीति 2073ले अनलाइन माध्यमको वर्गीकरण, चलचित्र क्षेत्रमा बक्स अफिस प्रणाली लागू गर्ने र विदेशी टेलिभिजन च्यानललाई विज्ञापन रहित बनाउने नीति समेत प्रस्ताव गरेको छ। सूचना तथा संचार मन्त्रालयमा आज आयोजित कार्यक्रममा समितिका संयोजक काशीराज दाहालले प्रस्तावित आम संचार नीति 2073 सूचना तथा संचार मन्त्री शेरधन राईलाई बुझाउनुभयो। कार्यक्रममा संचार मन्त्री राईले संविधान जारी भएपछिको परिवर्तित सन्दर्भमा देशको कार्यसूची र उद्देश्य स्पष्ट भएको अवस्थामा संचार माध्यमले राष्ट्रिय एजेन्डामा केन्द्रित भएर सूचना सम्प्रेषण गर्नुपर्ने बताउनुभयो। उहाँले सुशासनलाई मूर्त रूप दिनका निम्ति संचार माध्यमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न समेत आग्रह गर्नुभयो।
नेपाल सरकारले प्राथमिकताका साथमा यो पोलिसी बन्दै गर्दा भएका हाम्रा चाहिँ पोलिसीहरूमा टेकेर समेत नेपाल सरकारले यो क्षेत्रलाई विशेष महत्त्वका साथमा खास गरेर आम सञ्चार र प्रेस जगतलाई सम्बोधन गर्ने हिसाबमा नेपाल सरकार कुनै आग्रह पूर्वाग्रह नराखिकन प्रस्तुत हुँदैछ।
समितिले बुझाएको प्रस्तावित नीतिमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अनुरूप संचार माध्यम राष्ट्रिय हित र राष्ट्रिय एकताको प्रवर्धन गरी समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा सञ्चालन गर्ने उल्लेख छ।
यता मिडिया सञ्चालकको संगठन नेपाल मिडिया सोसाइटीले पत्रकारको न्यूनतम पारिश्रमिक तत्काल लागू गर्न नसक्ने जानकारी गराएको छ। सोसाइटीले आफ्ना 12 बुँदे सुझाव पूरा भए मात्रै पत्रकारको न्यूनतम तलब लागू गर्न सकिने सञ्चार मन्त्री शेरधन राईलाई जानकारी गराएको हो। आज सोसाइटीका पदाधिकारीले सञ्चार मन्त्री राईलाई भेटेर पत्रकारको न्यूनतम तलब लागू गर्ने बारे सुझाव दियो। सोसाइटीले सरकारी मिडियाले पाउने बजेट बराबरको रकम निजी सञ्चार माध्यमले पनि पाउनुपर्ने, सञ्चार क्षेत्रलाई सेवामूलक उद्योगको मान्यता दिनुपर्ने, सञ्चार माध्यमलाई ब्याङ्कले दिने सहुलियत कर्जाको ब्याजदर 2% सीमित गरिनुपर्ने लगायत माग राखेको छ। त्यस्तै पत्रकारले न्यूनतम तलब पाउन स्नातक पास गरी 3 वर्ष काम गरेको हुनुपर्ने, पूर्णकालीन पत्रकार हुनुपर्ने, एकभन्दा बढी मिडियामा काम गरेको हुन नहुने सोसाइटीको सुझाव छ। आफ्ना सबै सुझाव पूरा भएमा आगामी वर्षबाट मात्रै पत्रकारको न्यूनतम तलब दिन सकिने सोसाइटीको भनाइ छ। सरकारले बढ्दो महँगीलाई ख्याल गर्दै श्रमजीवी पत्रकारको न्यूनतम तलब 19,500 हुनुपर्ने घोषणा गरेको छ। नवगठित नेकपा माओवादी केन्द्रले अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा 8 सदस्यीय पार्टी हेडक्वार्टर गठन गरेको लगायतका समाचार बाँकी नै छ।
समाचारमा पुनः स्वागत छ। नवगठित नेकपा माओवादी केन्द्रले अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा 9 सदस्यीय पार्टी हेडक्वार्टर गठन गरेको छ। हेडक्वार्टरमा नारायण काजी श्रेष्ठ, रामबहादुर थापा, कृष्णबहादुर महरा, तिलक परियार, मातृका यादव, देव गुरुङ, जयपुरी घरती र मणि थापा रहनु भएको छ। केन्द्रको आज बसेको बैठकले एकतापछिको सांगठनिक समायोजनका लागि भन्दै पार्टी हेडक्वार्टर बनाएको हो।
त्यसपछि केही कमिटीहरू बनाएको छ, जस्तो एउटा मेकानिजम, उच्चस्तरीय मेकानिजम जसले पार्टीलाई व्यवस्थापन गर्ने सम्बन्धमा त्यसको पोलिसी फर्मुलेट गर्ने, नीति कार्यविधि तय गर्ने त्यो गर्छ।
यसैगरी पार्टीको केन्द्रीय समितिमा एक अध्यक्ष, 5 उपाध्यक्ष, 1 महासचिव, 3 सचिव बनाउने अध्यक्ष पुष्पकमल दाहालको प्रस्ताव पनि बैठकले पारित गरेको छ। पार्टी नेतृत्वको संरचनाबारे छलफल गर्न राजधानीमा सम्पन्न बैठकले जेठ महिनाभर जिल्लाहरूमा एकता भेला र काठमाडौँमा शक्ति प्रदर्शन गर्ने निर्णय पनि गरेको छ। पार्टी एकीकरणपछि माओवादी केन्द्रले 679 सदस्यीय महाधिवेशन आयोजक समिति बनाउने निर्णय गरेको थियो। मुगुको उच्च पाटन क्षेत्रमा यार्सा गुम्बु टिप्न विभिन्न जिल्लाबाट सर्वसाधारण जाने क्रम बढेको छ। मुगुको सानो कोइकी, ठुलो कोइकी, रिमार, टाँके, हाङदाङ खोला, छापा खोला र डोल्फको पाटन क्षेत्रमा पाइने बहुमूल्य जडीबुटी यार्सा संकलन सुरु भएसँगै सर्वसाधारण जाने क्रम बढेको हो। यार्सा टिप्न मुगुका गाउँ बस्तीदेखि छिमेकी जिल्ला जुम्ला, हुम्ला, कालीकोट, दैलेख, सुर्खेत, बाँके र बर्दियादेखि सर्वसाधारण सातु सामल बोकेर 1.5 महिनाका लागि पाटन क्षेत्रतिर लागेका छन्। हरेक वर्ष जेठ दोस्रो सातादेखि साउन पहिलो सातासम्म मुगुको पाटन क्षेत्रमा यार्सा संकलन हुने गरेको छ। प्रति किलो यार्सा 18 लाखदेखि 25 लाख रुपैयाँसम्ममा बिक्री हुने भएकाले वृद्ध वृद्धादेखि बालबालिकासम्म जाने गरेका छन्। यार्सा टिप्न पाटनतिर गएपछि मुगुका माग्री, पुलु, किमरी, रोवा लगायत गाविसका गाउँ बस्ती सुनसान बनेका छन्। स्कुल पढ्ने 4 कक्षादेखि माथिका विद्यार्थी समेत यार्सा टिप्न हिँडेपछि मुगुका 28 प्रावि, 3वटा मावि र 6वटा निमाविको पढाइ समेत प्रभावित भएको छ। यसैबीच स्थानीय प्रशासनले यार्सा संकलन क्षेत्रको सुरक्षाका लागि सुरक्षाकर्मीको टोली खटाएको छ। जाजरकोट छिन्चु सडक खण्डमा पर्ने राकम स्थित भेरी नदीको पुल निर्माण पूरा भएपछि जाजरकोट र सुर्खेतका जनताको झण्डै 12 वर्षदेखिको सपना पूरा भएको छ। भेरी नदीको पुलको आज उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री विजय कुमार गच्छदारले उद्घाटन गर्नुभयो। पुल सञ्चालनमा आएसँगै जाजरकोटका जनतालाई सिधा राजधानीसँग जोड्ने र स्थानीय उत्पादनलाई सहजै अन्य जिल्लामा पुर्याउन सकिने स्थानीय बासिन्दाले बताएका छन्।
काठमाडौँबाट सिधै जाजरकोटसम्म जाने भयो र त्यसले गर्दा एउटा उत्पादनका सामग्रीहरूको पनि जाजरकोटबाट पनि लिने कुरा र जाजरकोटसम्म अन्य जिल्लाहरूबाट लिने कुरामा त्यसले एउटा सहजता उत्पन्न गरेको छ।
ग्यासको आपूर्ति सहज बनाउन व्यवसायीलाई दिइने कमिसनमा थप गर्नुपर्ने सुझाव आपूर्ति मन्त्रालयका प्रतिनिधि नै सम्मिलित एक समितिले दिएको छ। नाकाबन्दी हटेको 3 महिनासम्म पनि खाना पकाउने ग्यासको सहज आपूर्ति नभएको विषयमा सरकारलाई सुझाव दिन गठित अध्ययन समितिले सरकारलाई यस्तो सुझाव दिएको हो। आपूर्ति मन्त्रालयका सहसचिव सम्मिलित व्यवसायी सहितको सुझाव समितिले व्यवसायीलाई दिइने ढुवानी बापतको कमिसनमा व्यापक वृद्धि गर्नुपर्ने सुझाव दिएको छ। आपूर्ति मन्त्रालयका सहसचिव उत्तम प्रसाद नागिला, आपूर्ति व्यवस्थापन विभागका महानिर्देशक गोकुल धिताल र विभिन्न ग्यास कम्पनीका सञ्चालकहरू सम्मिलित सरकारलाई सुझाव दिन समिति गठन गरिएको थियो। सुझाव समितिले वितरकले पाउने प्रति सिलिन्डर 30 रुपैयाँ कमिसन बढाएर 50 रुपैयाँ पुर्याउनु पर्ने सुझाव दिएको छ। ड्राइभर, लोडर, कार्यालय खर्च धान्न नसकिने अवस्थाको अन्त्य गरेमा ग्यास सहज हुने प्रतिवेदनमा औल्याइएको छ। यस्तै प्रतिवेदनले हाल ग्यासको प्रति सिलिन्डर ढुवानी भाडा 80 रुपैयाँ 45 पैसा भएकोमा 92 रुपैयाँ 5 पैसा कायम गर्नुपर्ने सुझाव दिएको छ। कम्पनीबाट वितरकसम्म पुग्ने स्थानीय भाडा 25 रुपैयाँ 36 पैसाबाट 29 रुपैयाँ 2 पैसा बनाउन सुझाव दिएको छ। नेपालमा प्रति महिना सरदर 20 लाख सिलिन्डर र जाडो समयमा करिब 30 लाख सिलिन्डर खपत हुने गर्छ।
अब पालो अर्थ र विकास समाचारको। राजनीतिक बहानाबाजीमा समयमा बजेट नै प्रस्तुत नहुने गरेकाले त्यस्तो अवस्था हटाउन यसपटक संविधानमा नै जेठ 15 मै बजेट प्रस्तुत गर्ने प्रावधान छ। त्यसै अनुसार अर्थ मन्त्रालयले बजेटको तयारी गरिरहेको छ। बजेट प्रस्तुत हुन केही दिन बाँकी रहँदा हामीले बजेट सम्बन्धी समाचार तथा विश्लेषण प्रसारण गरिरहेका छौँ। यो श्रृङ्खलामा संसदमा बजेट प्रस्तुत हुने दिन जेठ 15 सम्म जारी रहनेछ। आज हामी ऊर्जाको उठान गर्दैछौँ। ऊर्जा सङ्कटबाट देश जति आक्रान्त छ त्यसको समाधानका लागि गम्भीर प्रयास हुन सकेको छैन। देशको अन्य क्षेत्र झैँ ऊर्जा क्षेत्रमा पनि बजेट रकम विनियोजन हुने मात्रा बढे पनि त्यसलाई खर्च गरेर नतिजामुखी काम हुन भने सकेको छैन।
नीति तथा कार्यक्रम र बजेटमा सुन्दर अक्षरका साथ ऊर्जा सङ्कट निवारणका लागि प्रयास गरिने उल्लेख हुन्छ। व्यवहारमा त्यसको आधा पनि काम हुँदैन। ऊर्जा क्षेत्रमा विनियोजन हुँदै आएको रकम पछिल्लो 5 वर्षभित्र बढ्दो क्रममा देखिएको भए पनि विनियोजित रकम खर्च हुन नसक्ने रोगले गाँजेको छ। स्रोत साधनको अभाव भन्दा काम गर्न नखोज्ने प्रवृत्तिले ऊर्जा क्षेत्र ग्रसित बनेको छ।
जतिखेरसम्म हामीले हाम्रो संरचनाहरूमा, सङ्गठनात्मक संरचनाहरूमा आवश्यक सुधार ल्याउँदैनौँ, तिनीहरूलाई आवश्यक कानुन र चाहिँ एउटा कुनै परिधिभित्र राख्दैनौँ, कानुनी परिधि वा उनीहरूको अधिकार क्षेत्र हामीले तोक्दैनौँ र म्यान्डेट दिँदैनौँ, तैँले यो काम गर्नै पर्छ, तँलाई आवश्यक कानुन हामीले बनाइदिएका छौँ भनेर गर्दैनौँ, त्यो तपाईँले 10 वर्ष, 15 वर्ष, 20 वर्ष यही बजेट जति बढाए पनि काम हुँदैन।
ऊर्जा क्षेत्रमा निकै महत्त्वपूर्ण अङ्ग मानिने प्रसारण लाइन निर्माणको काम निर्धारित तालिका अनुसार अघि बढेको छैन। यसमा पनि विनियोजित रकम खर्च नगर्ने प्रवृत्ति हाबी छ। साथै सरोकारवाला निकायबीच समन्वय अभाव छ।
नेपाल विद्युत प्राधिकरणबाट जुन जिम्मेवारी लिएर जुन ट्रान्समिसन लाइन, प्रसारण लाइनको कामहरू हामी अगाडि बढाइरहेछौँ, त्यसमा रोकेको स्थिति चाहिँ प्रायः छैन, हामी गरिरहेको हो। विशेष त यो जग्गा जमिनसँग सम्बन्धित, जङ्गलसँग सम्बन्धित भएको हुनाले विद्युत प्राधिकरणको आफ्नै मात्रै बलबुतामा नभइकन हामीले अन्तर मन्त्रालय, अन्तर विभाग र बाहिरका भनौँ स्थानीय व्यक्तिहरूसँग समेत र जिल्ला प्रशासन कार्यालयदेखि लिएर वन विभाग, वन कार्यालयसँग समेत समन्वय गरेर अगाडि बढाउनु पर्ने भएको हुनाले स्वाभाविक नभनौँ, मतलब व्यावहारिक रूपमा केही कठिनाइहरू हामीले झेलिरहेकै हो।
ऊर्जा क्षेत्रको व्यवहारिक विकास गर्ने हो भने विगतको समीक्षा गर्दै कार्यान्वयनमा जोड दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विकास जोशीका साथ दिवाकर पन्त, काठमाडौँ।
यता 10 वर्ष अघि सुरु गरिएको खिम्ती ढल्केबर 220 केभी प्रसारण लाइन निर्माणको काम 7 वर्ष अवरुद्ध भयो। स्थानीय स्तरमा सहमति जुटेपछि प्रसारण लाइनको काम फेरि सुरु भएको छ।
विश्व बैंकको ऋण तथा अनुदान र नेपाल सरकारको 2 अर्ब रुपैयाँ भन्दा बढीको संयुक्त लगानीमा 220 केभी क्षमताको निर्माणाधीन खिम्ती ढल्केबर प्रसारण लाइन निर्माणको कार्य पुनः अघि बढेको छ। विवादका कारण 7 वर्षदेखि अवरुद्ध यो प्रसारण लाइन राजनीतिक दल, नागरिक समाज र स्थानीय प्रशासन बीचको सहमतिमा सुरक्षाकर्मी परिचालनपछि निर्माण कार्य सुरु भएको हो।
यहाँ पर छ, त्यहाँ चाहिँ नलिएको ठाउँमा पनि जनताहरू आएर त्यहाँ बसेर चाहिँ सुतेर बस्दा पनि त्यो भ्यागुरले चाहिँ मतलब तिमीहरूलाई मार्ने भएदेखि हामी यसै भ्यागुरले मारेर यही खाल्टामा हाल्ने थियौँ, तर मार्ने मार्दैन भन्दै त्यो भ्यागुरले चाहिँ त्यो उठाउँदै अर्कोपट्टि राख्दै गरेको अरे, गरेको अरे।
पुलिसहरूले थुप्रै थिए त?
पुलिसहरूले थुप्रो
सिन्धुलीमा विवादित 7वटा टावरमध्ये 5वटाको जग हाल्ने काम भइसकेको छ भने फिटिङ डाँडा र बोका डाँडामा जग हाल्ने क्रममा छ। सन् 2006 सालदेखि थालिएको यस प्रसारण लाइन आयोजनाको टावर गाडिएको स्थानहरूमा तार तान्ने काम पनि सुरु भएको छ।
4 वर्ष भइसक्यो हाम्रो यो काम सुरु गरेको। यो अवरोधको कारणले त सिन्धुलीमा काम बन्द छ, अनि फेरि पुलिस प्रशासन लाएर अहिले काम सुरु गरेको छ।
देशको ऊर्जा क्षेत्रमा निकै महत्त्वपूर्ण र रणनीतिक मानिएको यस प्रसारण लाइनको निर्माण कार्यसँगै जग्गा अधिग्रहणमा परेकाहरूको मागको पनि उचित सम्बोधन हुनुपर्ने यस क्षेत्रका बासिन्दाको भनाइ छ।
भर्सकै यो डाइभेसन गराइदिनुहोस्, भएन भने हाम्रो बस्तीलाई उठाइदिनुहोस्, जग्गा किन्ने पैसा र अनि घर बनाउने पैसा दिनुहोस्, हामी बनी बुतो गर्छौँ, पेट पालेर बस्छौँ, हाम्रो माग यही हो।
सरकारले जुन अब केही केहीलाई त राहत दिएको छ, केही केही बाँकी जुन छुटेका हुनुहुन्छ उहाँहरूसँग पनि सम्झाइ बुझाइ र अलि उचित सम्बोधन गर्नुपर्छ र आयोजना पनि रोक्नु हुँदैन।
बिजुली प्रसारणमा महत्त्वपूर्ण मानिएको खिम्ती ढल्केबर प्रसारण लाइनको निर्माण लामो समयदेखि अवरुद्ध बन्दा विकास निर्माणको उदाहरणमा नकारात्मक उपमा पाउँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, खिम्ती ढल्केबर प्रसारण आयोजना, सिन्धुली।
देशमा पुनर्निर्माणको काम एकै पटक सुरु हुँदा बजारमा भने घर बनाउने फलामे छडको अभाव देखिएको छ। एक वर्ष अघिसम्म फलामे छडमा आत्मनिर्भर रहेको बताइए पनि अहिले स्वदेशी उद्योगले माग अनुसारको आपूर्ति गर्न सकेको छैन। चैतदेखि असारसम्म निर्माण सामग्रीको माग हरेक वर्ष बढी हुने गरेको छ। असारसम्म बजेट सक्नु पर्ने हुँदा यही समयमा पूर्वाधार निर्माणका काम पनि भइरहेको छ। यो वर्ष पुनर्निर्माणको काम पनि थपिँदा आम उपभोक्ताले 15 दिन पर्खदा समेत सहजै घर बनाउने फलामे छड पाउन सकेका छैनन्। फलामे छडको माग दिन प्रतिदिन बढेपछि व्यवसायीहरूले 2 महिना यता प्रति केजी 12 रुपैयाँसम्म मूल्य बढाएका छन्। अहिले बजारमा धेरैजसो छडको मूल्य प्रति केजी 82 देखि 85 रुपैयाँसम्म पुगेको छ। व्यवसायीहरूले लोड सेडिङका कारण पर्याप्त उत्पादन गर्न नसकेको र अन्तर्राष्ट्रिय बजारमा फलामको मूल्य बढ्दा यहाँ पनि त्यसको असर परेको बताएका छन्। पुनर्निर्माणको काम पनि एकैपटक सुरु हुँदा माग धान्न नसकिएको हो। नेपालमा सामान्य अवस्थामा वार्षिक 4 लाख मेट्रिक टन फलामे छडको खपत हुँदै आएको छ। अहिले पुनर्निर्माणको काम एकैपटक भएकाले 6 लाख मेट्रिक टनको माग छ। अब अन्तर्राष्ट्रिय समाचार। सिरियाको सरकारी नियन्त्रणमा रहेका दुई सहरमा आज भएको श्रृङ्खलाबद्ध विस्फोटमा परी 100 भन्दा बढी मानिसको मृत्यु भएको छ।
अब बाँकी समाचार। 2071 सालको एसएलसी परीक्षामा अछाम जिल्लाबाट उत्कृष्ट अङ्क हासिल गरेका विद्यार्थीहरूलाई स्वार सेवा समितिले पुरस्कृत गरेको छ। स्वार सेवा समितिको वार्षिक उत्सवको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा 2071 सालको एसएलसी परीक्षामा अछाम जिल्लाबाट उत्कृष्ट अङ्क ल्याउन सफल एन्जेला कुवर, दलित तर्फबाट उत्कृष्ट देवेन्द्र टमाटा र स्वार परिवारबाट समिक स्वारलाई जनही 25,000 सहित पुरस्कृत गरिएको छ। यससँगै समितिले संविधान निर्माण तथा मुलुकको विकासमा अतुलनीय योगदान पुर्याएको भन्दै उपप्रधान तथा रक्षा मन्त्री भीम रावललाई अभिनन्दन गरेको छ। साथै अछाम जिल्लाबाट पहिलो महिला राज्यमन्त्री बन्न सफल सुशीला स्वार सहित सामाजिक क्षेत्रमा विशिष्ट योगदान पुर्याएको भन्दै ओजमान सिंह स्वार, ईश्वरी स्वार, दानबहादुर स्वारलाई अभिनन्दन गरिएको थियो। कार्यक्रममा उपप्रधान तथा रक्षा मन्त्री भीम रावलले समृद्ध मुलुक निर्माणमा सबैले योगदान पुर्याउनु पर्ने बताउँदै नयाँ संविधानले दिगो शान्ति स्थापना तथा समृद्ध मुलुक निर्माणमा टेवा पुग्ने उल्लेख गर्नुभयो। सूचना प्रविधिको अहिलेको समयमा सहर बजार मात्रै होइन, दूर दराजका गाउँहरूमा समेत आधुनिक सञ्चारको पहुँच सहज हुन थालिसकेको छ। तर सर्वसाधारणसम्म सूचना पुर्याउने शताब्दी अघिको कटुवाल प्रथा भने कतिपय गाउँघरमा अझै कायम छ।
नगरपालिकाबाट छाला मरुवा भएको हुँदा सम्पूर्ण जनता स्कुलमा कार्यक्रम भएको हुँदा प्रहरी साहब समेत हाकिम साहब समेत आउनुभएको हुँदा सम्पूर्ण जनता स्कुलमा महिला पुरुष आइदिनु होला।
पर्वतको कुस्मा नगरपालिका 6 दुर्लुङका खिमबहादुर नेपालीले यति भनेर सूचना दिएपछि सर्वसाधारणहरू सामूहिक कार्यक्रममा भेला हुन्छन्। यिनले कटुवालको काम गर्न थालेको 15 वर्ष भयो।
खिमबहादुर सहित यो गाउँमा 2 जना कटुवाल छन्। तत्कालीन दुर्लुङ गाविस अहिले कुस्मा नगरपालिकामा पर्छ, तर गाउँघरको कटुवाल प्रथाले स्थानीयलाई जोडिरहेकै छ। सामुदायिक वनमा दाउरा काट्न फुकुवा गर्दा होस् या गाउँमा हुने कुनै कार्यक्रम, खिमबहादुरले गाउँको सिरानमा रहेको दुर्लुङ कोटमा पुगेर कर्नाल बजाइसकेपछि सबै स्थानीयले सुन्ने गरी सूचना सुनाउँछन्। गाउँलेलाई सूचना दिए बापत यिनले हरेक वर्ष पाउने अन्नबाट आफ्नो परिवार पाल्दै आइरहेका छन्।
4 माना कोदो हो, 2 झोती मकै हो, 400 कुरिया घर होलान्।
स्थानीयका अनुसार खिमबहादुरसँगै यो गाउँमा पहिले 5 जना कटुवाल थिए, तर सञ्चारको पहुँच सहज भएसँगै कतिपयले पेसा परिवर्तन गरेपछि अहिले घटेर 2 जना मात्र छन्। प्रविधिको विकासले यहाँका मानिसलाई जोडे पनि अधिकांशले कटुवालकै सूचनालाई भरपर्दो मान्ने गरेको स्थानीय अगुवा बताउँछन्।
मोबाइल चलन भन्दा नि कटुवाल घोकाउँदा अझसम्म हाम्रो गाउँलेहरूले कटुवाल घोकाएको पाएको मान्ने, मोबाइलमा फोन गरेको व्यक्तित्व हुने, फलाना व्यक्तिलाई मात्रै फोन गरेको अरे भन्ने हुने, कटुवाल घोकाएपछि कटुवाल घोकेको थियो भनेर त घोकाउने मान्छेले गाल पाउन नपर्ने।
सञ्चारको माध्यमले नभए पनि हुने हो, तर हाम्रो गाउँघरको पहिला गाविसको र पहिला चलिआएको चलन झ्याट्ट काट्नलाई अलि अप्ठ्यारो पर्दो रहेछ।
सूचनाको वाहकका रूपमा काम गर्दै आएका कटुवालहरू आफ्नो पेसागत सुरक्षा भए परम्परा धान्न सहज हुने बताउँछन्। कान्तिपुर समाचारका लागि अगन्धर तिवारी, दुर्लुङ पर्वत।
अब पालो सामाजिक सञ्जालको।
सोमबार सामाजिक सञ्जालमा चिट चोर्न नपाएको भन्दै नाराबाजी गर्ने विद्यार्थीको प्रवृत्ति र बोक्सीको आरोपमा महिलामाथि हुने अन्याय अझै नरोकिएको विषयले चर्चा पाएका छन्। जुम्लामा इन्जिनियरिङ विषयको परीक्षामा चिट चोर्न नपाएको भन्दै नाराबाजी गर्ने विद्यार्थीलाई लक्षित गर्दै सुदीक्षा भूषालले ट्विट गर्नुभएको छ। नेताले देश नै लुट्या बेला जनताले चिट चोर्न पनि नपाउने, यो त अन्याय नै भयो नि। तनहुँका प्रमुख जिल्ला अधिकारीको कमजोर कार्यशैलीले उब्जाएको प्रश्नबारे समुद्र पौडेलले लेख्नु भएको छ। आफ्नै कार्यालयका भ्रष्ट कर्मचारी तह लगाउन नसकेपछि उल्टै जनतालाई नै शास्ति दिने प्रज्ञले जिल्लाका सबै कार्यालयमा सुशासन कसरी कायम गर्न सक्लान्? यो देशको राष्ट्रपति, सभामुख र प्रधान न्यायाधीश महिला भएर के भो र? ट्विटरमा प्रश्न गर्दै मनिष झाले गुनासो गर्नुभएको छ। बोक्सीको आरोपमा महिला कुटिने र जलाइने चलन छँदैछ र त्यसको त उखान टुक्का पनि बनेन। प्रधानमन्त्रीको सपनाप्रति लक्षित गर्दै गजेन्द्र बुढाथोकीले फेसबुकमा प्रश्न गर्नुभएको छ। व्हिलचेयर मैत्री बाटो बनाइदेऊ भन्दा ओलीका विरोध भन्ठान्नेहरूबाट के अपेक्षा गर्ने? ख्वाब ठुलो देख्ने होइन, सुधार सानो कुराबाट आरम्भ हुनुपर्छ। बुद्धबारे स्वेच्छा राउतले ट्विटरमा लेख्नु भएको छ, सिद्धार्थ जन्मिए बुद्ध बने, जहाँ जन्मिए पनि नेपाली र भारतीलाई झैँ बुद्धु बनाए। अहिंसा सिकाउने तिनै बुद्धका लागि बुद्धुहरू झगडा गर्दैछन्। र नारायण गोपालले विक्रमसम्म 2024 सालमा तत्कालीन राजा महेन्द्रबाट सर्वश्रेष्ठ गायकको पुरस्कार लिएको यो तस्बिर प्रकाश सामीले ट्विट गर्नुभएको छ।
खेल समाचार बाँकी नै छ।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको निलम्बनमा रहेको नेपाल क्रिकेट संघको निर्वाचित समिति आफ्नो वैधानिकता खोज्दै अदालत पुगेको 5 महिना बित्यो। राष्ट्रिय खेलकुद परिषदले क्यानको निर्वाचित कमिटी अवैधानिक भएको भन्दै तदर्थ समिति बनाएपछि वैधानिकताका लागि अदालत पुगेको थियो। यसबीचमा सर्वोच्च अदालतको निर्णय समयमै नआएपछि आईसीसीले क्यानलाई निलम्बन गरेको छ, तर अदालतमा भने यो मुद्दाको पालो नै आएको छैन।
क्यानको वैधानिकताका लागि सर्वोच्च अदालतको निर्णय पर्खेको 5 महिनामा यो मुद्दाले खासै प्राथमिकता पाएन। सुनुवाईका लागि पालो पर्खेको यो मुद्दाले आइतबार पेशी पाए पनि हेर्न नभ्याइने सूचीमा पर्यो। गत पुस 28 गतेदेखि हालसम्म 21 पटकसम्म पेशी परेको मुद्दा 15 पटक त हेर्न नमिल्नेमा नै पर्यो। त्यसपछि 3 पटक बेन्च बस्न नसकेको र 3 पटक हेर्न नभ्याइने भन्दै पेशी सारियो।
के स्पष्ट पार्न चाहन्छु भने अदालतका आफ्ना निश्चित मान्यताहरू हुन्छन्। जस्तो के भनेदेखि यो मुद्दा नेसनल इम्पोर्टेन्सको छ, त्यस कारणले यसलाई प्राथमिकता दिएर छिटो सुनवाई हुनुपर्छ भनेर अदालतले आदेश गरिसकेपछि पनि त्योभन्दा पुराना यस्तै प्रकृतिका मुद्दालाई छाडेर पालो फर्किएर यो मुद्दामा जान सक्दैन।
नेपाल क्रिकेट संघको मुद्दा अदालतमा दायर भएदेखि नै आइसिसीले सूक्ष्म तरिकाले अवलोकन गरिरहेको बताएको थियो। यता क्यान पनि अदालतको निर्णय समयमै आएको भए निलम्बन हुनबाट जोगिन सक्ने आशामा थियो।
मलाई लाग्छ त्यो अवस्था सायद टर्न पनि सक्थ्यो, किनभने एउटा यस स्थिति चाहिँ यस्तो भयो कि आइसिसीले पनि तपाईँको अब कुन हो त आधिकारिक, कोसँग कुरा गर्ने त, आफ्ना कुराहरू कोसँग राख्ने त, को मार्फत चाहिँ नेपालको क्रिकेटको गतिविधिहरू अगाडि बढाउने भन्ने चिजमा पनि केही अन्यलताहरू उसलाई पनि भयो।
तर अदालतमा न्यायाधीशको अभावले मुद्दाको किनारा समयमै लाग्न सकेको छैन। अदालतले सबै मुद्दालाई उत्तिकै प्राथमिकतामा राख्नुपर्ने, थोरै इजलास हुँदा धेरै मुद्दा पेशी चढेका कारण मुद्दाको पालो आउन सक्दैन भन्ने जवाफ दिएको छ।
यो मिसिलमा देखिएको कुरा र यो नियम कानुनभन्दा बाहिरको कुराहरूबाट अदालत प्रभावित हुन्छ, प्रभावित भएको छ भन्ने कुरामा मलाई कति पनि विश्वास छैन।
कुन आधिकारिक होको लडाइँ आफ्नो ठाउँमा छँदै थियो, तर त्यो कहिले पनि अगाडि बढेर त्यस्तो चाहिँ निर्क्योल नहुँदाखेरि चाहिँ त्यो ढिलाइले पनि धेरै चिजमा यहाँ अप्ठ्यारो आएको छ, भ्याक्युम क्रिएट भएको छ, कसले अपरेट गर्ने भन्ने कुरा भएको छ। आइसिसीसँगै हामीले चाहिँ कुराकानी गरेर लिगबाट तल गएको नेपाल क्रिकेटलाई लिगमा फर्काउने कामहरू नै ढिलाइ भइरहेको छ।
अब अदालतले असार 16 गतेका लागि अन्तिम किनारा लगाउने गरी समय दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा खेलकुद ब्युरोको report।
English Premier League club Manchester युनाइटेडले प्रशिक्षक लुइस भान गाललाई बर्खास्त गरेको छ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब जाँदा जाँदै श्रीलङ्कामा बौद्ध धर्मावलम्बीहरूले मनाउने विशाख पर्व राजधानी कोलम्बोमा धुमधामका साथ मनाइँदैछ। बुद्ध जयन्तीको अवसरमा कोलम्बोमा विशाख पर्व एक सातासम्म मनाउने गरिन्छ। श्रीलङ्कामा रहेका 2 करोड मध्ये 2/3 जनसङ्ख्या बौद्ध धर्ममा विश्वास राख्छन्। विशाख पर्वका केही दृश्य छाडेर जाँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अङ्ग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।